नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको यो दैनिक राशिफल विषयलाई लिएर। मेषदेखि मीनसम्मका सम्पूर्ण राशिहरूलाई कस्तो प्रकारको प्रभाव रहेको छ, आजको दिन कस्तो रहेको छ त, आजको दिनमा के कार्यहरू गर्ने, कस्तो प्रकारले गर्ने, यिनै यावत विषयहरूमा चर्चा गर्नका निमित्त म उपस्थित भएको छु। सम्पूर्ण भिडियो हेरेर बस्नुहुने श्रद्धालु भक्तजन दर्शकहरूलाई म प्रस्तोता दीप ढुङ्गानाको तर्फबाट एवं जीवन सन्देशको च्यानलको तर्फबाट हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा धेरै स्वागत एवं राधे राधेको साधुवाद अर्पण। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै कामना र प्रार्थना गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै अनि हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्ट बक्समा राधे राधे भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुहोला। लक्ष्मी माताको कृपा हजुरको घरमा निरन्तर बगि नै रहनेछ। साथै हाम्रो चल्दै गरेको नयाँ कार्यक्रम कुण्डली विश्लेषण कार्यक्रममा हजुरहरूले कमेन्ट गर्नुहोला आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, कुन स्थानमा जन्म भएको, कति बजे बिहान बेलुका जन्म भएको र साथै के के प्रश्नहरू छन् त आफ्नो नामसहित सम्पूर्ण विवरण कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको कमेन्टको मूल्याङ्कन गर्दै भिडियो बनाएर हजुरहरूको निमित्त बनेर प्रस्तुत गर्नेछु भन्दै म आजको दिन अब यो आजको राशिफल विवरणलाई प्रस्तुत गर्न गइरहेको छु। आज भनेको 2081 साल श्रावण महिनाको 23 गते, इस्वी सम्वत 2024 अगस्तको 7 तारिक, नेपाल सम्वत 1144, शक सम्वत 1946। आज कालयुक्त संवत्सर, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा छन्। वर्षा ऋतु श्रावण मासको शुक्ल पक्षको आज तृतीया तिथि रहेको छ। पूर्व फाल्गुनी नक्षत्र। अनि आजको दिन सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा छन्। देवगुरु बृहस्पति वृष राशिमा गोचर गरिरहनु भएको छ। आजको दिनमा यो हजुरहरूले भगवान विष्णुको पूजा गर्ने अथवा भगवान गणेशजीको पूजा उपासना गर्ने दिन रहेको छ। भगवान विष्णुलाई तिलले अर्पण गर्ने, तिल अर्पण गर्ने, तुलसी मञ्जरी अर्पण गरेर मनोकामना पूर्ण होस् भन्ने कामना माग्दै भगवान विष्णुको प्रार्थना गर्ने समय रहेको छ। हजुरहरूको कुनै पनि कामना छन् भने आजको दिन विशेष हजुरहरूले भगवान विष्णुलाई, लक्ष्मी नारायण भगवानलाई उपासना गर्ने दिन रहेको छ। तिल मञ्जरी अर्पण गरेर केही मिठाई हजुरले भोग लगाउनुहोस्, तुलसी छोडेर हजुरको सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने जानकारी दिँदै अब ढिला नगरिकन प्रस्तुत गर्दैछु आजको यो राशिफल। मेषदेखि मीनसम्म राशिहरूलाई कुन राशिलाई कस्तो प्रकारको प्रभाव रहेको छ भन्ने सम्पूर्ण विषयको जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। हजुरको राशि कुन हो त्यो पनि अवश्य भिडियोमा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अबको पालो पहिलो राशि मेष राशि हुनुभएका श्रोता दर्शकहरूको लागि। मेष राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरूको लागि आजको दिन हजुरहरूको लागि सामान्य नै रहेको छ, राम्रै रहेको छ। आजको दिनमा सुख सयल नै छ, कार्य सिद्धिको समय रहेको छ। गरेका कार्यले राम्रै प्रकारको लाभ दिनेछन्। केही स्वास्थ्यको गडबडीले मन बेचैन रहनेछ, मन घबराहट रहनेछ, डराउनेछ मन। अनि आजको दिनमा नयाँ कार्यको थालनी हजुरका लागि त्यति शोभनीय रहँदैन। पुरानो कार्यलाई नै यथावत रूपमा निरन्तर रूपमा गरिरहनुहोला, त्यही नै हजुरको लागि शुभ रहनेछ। आजको दिन हजुरको लागि सामान्य नै रहेको छ। त्यसैले भगवान विष्णुको स्मरण गर्दै ओम विष्णवे नमः भन्ने मन्त्र, ओम नमो नारायणाय भन्ने मन्त्र कम्तीमा 11 पटक जप गर्दै हजुरले कार्यहरू प्रारम्भ गर्नुहोस्, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि आजको दिन सामान्य नै रहेको छ, राम्रै रहेको छ। कार्यहरू सिद्धिको समय रहेको छ, धन प्राप्तिको योग रहेको छ, सुख समृद्धिको योग रहेको छ, गरेको कार्यले राम्रै फाइदा दिने समय रहेको छ, आँटेको कार्यबाट राम्रै फाइदा लिन सक्ने एउटा योग रहेको छ। आजको दिन साथीभाइहरूसँग रुझेर कार्यहरू गर्दा हजुरको लागि अत्यन्तै शुभ रहनेछ। अनि इष्टमित्र र साथीभाइको सहयोगको कार्यले पनि हजुरलाई राम्रै प्रकारको फाइदा दिने योग देखिएको छ। आजको दिनमा हजुरले कुनै भगवान श्रीहरिको अथवा हजुरले भगवान भगवती देवीको उपासना गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा हानि नोक्सान बेहोर्नु पर्ने समय रहेको छ। मनमा डर आदि इत्यादिले बास गर्नेछ र पनि समय बित्दै जाँदा कतै न कतैबाट धन प्राप्तिका मार्गहरू खुल्ने, सुख प्राप्त हुने, आनन्द प्राप्त हुने एक प्रकारको समय रहेको छ। यो दिन हजुरको लागि सामान्य नै छ। गरेको कार्यले राम्रै प्रकारको फाइदा पनि दिनेछ। यो दिनलाई सुखमय नै बनाउनुहोला, शुभमय नै बनाउनुहोला, हजुरको लागि राम्रै रहनेछ। हजुरले कुनै भगवान श्रीहरिको, भगवान विष्णुको नाम स्मरण गर्दै ओम विष्णवे नमः भन्ने मन्त्र स्मरण उच्चारण गर्दै दिन प्रारम्भ गर्नुभयो भने हजुरको लागि समय राम्रै रहनेछ। ओम विष्णवे नमः भन्ने मन्त्र कम्तीमा 21 पटक स्मरण गरेर यात्रामा अथवा शुभ कार्यमा निस्किनुहोस्, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सुखमय रहनेछ। यात्राको समय रहेको छ। साथीभाइहरूको जमघट, भेटघाट र यात्रा समयले हजुरको दिन सुख नै बित्नेछ। आनन्दताका साथमा दिनहरू बित्नेछन्। गरेको कार्यले राम्रै फल प्राप्त गराउनेछ। शरीरमा केही मात्रामा शरीर आलस्यता भए तापनि तर सुख भने अवश्य प्राप्त हुन्छ। नयाँ ठाउँको यात्रा, नयाँ स्थानको जमघटले हजुरको मन प्रफुल्लित बनाउनेछ, तर थोरै थकान आलस्यता भने अवश्य पनि हुनेछ। हजुरको लागि पनि आजको दिन कुनै श्रीहरि भगवान साम्ब सदा शिवको नाम ओम नमः शिवाय भन्ने मन्त्र जप गर्दै आजको दिन प्रारम्भ गर्नुहोस्। कम्तीमा 21 पटक हजुरको दिन राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। जस प्रकारले हजुरले आजको दिनमा केही मात्रामा धनको नाश हुने समय छ अथवा क्षति हुने समय रहेको छ। आफूबाट रहेका धनहरू छुट्ने अथवा कतैबाट आउनुपर्ने नआउने रोकिने समय रहिरहेको छ। यो दिन हजुरले कुनै श्रीहरिको साथमा स्मरण गर्दै बिताउनु पर्ने हुन्छ र कार्यहरूमा केही रुकावट हुने देखिएको छ। रुकावट भएकाले हजुरलाई मन खिन्न रहन सक्छ। सावधान भएर कार्यहरू गर्नुहोला। तर पनि कतै न कतैबाट जमघट, साथीभाइहरूको जमघटले गर्दा केही मात्रामा हदसम्म राहत भने अवश्य मिल्नेछ। हजुरले पनि कुनै श्रीहरिको नाम, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला। आफ्नो इष्टदेवको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा स्वास्थ्य गडबड हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य समस्या हुन सक्छ। केही मात्रामा धन क्षति पनि हुने समय रहेको छ। कार्य व्यस्तताले गर्दा अरूलाई समय दिन नसकेकाले गर्दा केही आफूप्रति घाटा हुने, आफूप्रति केही मात्रामा नराम्रो उत्पन्न हुने यस्तो सम्भावना देखिएको छ। थोरै कार्यलाई सरल ढङ्गले प्रस्तुत गर्दै सबैसँग रमाउँदै कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्य गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन अत्यन्तै राम्रो रहेको छ। हरेक क्षेत्रबाट लाभको योग रहेको छ, सुखको समय रहेको छ, कार्य सिद्धिको समय रहेको छ, मन खुसीको आनन्दतामा बित्ने समय रहेको छ। गरेका आँटेका कार्यले राम्रै प्रकारको फाइदा दिनेछन्। नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो समय रहेको छ। हजुरको लागि आजको दिन शुभ मानिएको छ। यो दिनलाई शुभ बनाउन उनै श्रीहरिको नाम, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा भय अथवा केही मात्रामा डर भने अवश्य पनि प्राप्त हुनेछ। अनि कतै न कतैबाट नराम्रा विचारहरूले, कुबुद्धिहरूले हजुरको मन बदल्न सक्छ। मनमा नराम्रा कुराहरू उत्पन्न भएको कारणले कार्यमा केही धोका पाउन सक्नुहुनेछ। त्यो समयले हजुरलाई केही घाटा भने अवश्य दिलाउनेछ र साथै केही मात्रामा कार्यहरू नबन्नाले, कार्यहरू रोकिनाले हजुरलाई केही अपजस हजुरले अवश्य पनि खप्नुपर्ने समय रहेको छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै हजुरले कार्य अगाडि बढाउनुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुहुने व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ, सामान्य नै छ हजुरहरूको लागि पनि। मान सम्मानको योग छ, राज प्राप्तिको योग रहेको छ, केही शुभ पनि हुने समय रहेको छ, तर पनि कता न कता डर भने अवश्य रहिरहनेछ। राजभय, चौर भय, अनेक प्रकारका भयहरू रहनेछन्। केही मात्रामा चोरीका खबरहरू, केही डरका खबरहरू अथवा केही घटनाहरू हजुरले सुन्नुपर्ने समय रहन सक्छ अथवा आफैले भोग्नु पनि पर्ने हुन सक्छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला, सावधान रहनुहोला। भगवानको नाम, इष्ट देवताको नाम हर समय स्मरण गरिरहनुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि पनि समय सामान्य रहेको छ। अर्थ क्षतिको समय रहेको छ अनि क्लेश भयको समय रहेको छ, शारीरिक भय रहनेछ। केही मात्रामा चोटपटक लाग्ने सम्भावना रहेको छ। अपमृत्यु यानि कि नराम्रा खबरहरू, नराम्रा कुराहरू हजुरले सुन्नुपर्ने समय रहेको छ। सावधान रहनुहोला। दुखी हुनुपर्ने समय पनि आइरहेको छ। थोरै मनलाई डरो बनाएर कार्यहरू गर्नुहोला। हजुरको लागि समय सामान्य छ। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अनि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुहुने जति पनि व्यक्ति हुनुहुन्छ हजुरहरूको लागि पनि समय राम्रै रहेको छ। हजुरहरूको लागि धन प्राप्तिको योग रहेको छ, सुखको योग रहेको छ, शत्रुको नाश हुने समय रहेको छ अनि मनमा आनन्द प्राप्त हुनेछ। कार्यहरू सिद्धिको समय रहेको छ। अचानक कतै न कतैबाट धन प्राप्ति भइरहने पनि समय रहेको छ। खुसियालीको समय रहेको छ। यो दिन हजुरको लागि राम्रो रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ अन्तिम मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा हानिको योग रहेको छ, भयको योग रहेको छ। कतै गरिब दुखीहरू देखेर निकै दया पलाउने अनि उनीहरूलाई केही सहयोग गरौँ भन्ने एक प्रकारको दया भाव अवश्य पनि पलाउनेछ। कतै न कतैबाट पीडा हजुरको मनमा त्यो नराम्रा चोटहरू पर्ने सम्भावना रहेका छन्। अलिकति सावधान रहनुहोला। कसैलाई झट्ट विश्वास नगरिहाल्नुहोला। विश्वास गर्ने समय चलेको छैन। सावधान भएर कार्यहरू गर्नुहोला, हजुरको लागि दिन सामान्य रहेको छ। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। साथीहरू, यो भयो आजको दिनको यी 12 राशिका राशिफलहरू। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई, जति पनि हेरेर बसिरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधे। हजुरहरूले कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि लेख्नुहोला। हजुरको राशि कुन हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै अनि अन्तिममा हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई अवश्य पनि बजाउनुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।